यसपालि चाहिँ हामीले जुन जुन क्याटेगोरीको हामीले एज क्याटेगोरी छुट्याएका छौँ, त्यही त्यही क्याटेगोरीको मात्रै नानीहरू टिममा हुनुपर्छ।
हुनुपर्छ।
यदि अब त्यसरी खेलेको भेटाइमा होइन, तर हामीले अब फिल्डमा छिर्नुभन्दा अगाडि हामीले भेरिफिकेसन गरेर छिराउँछौँ, किनभने हामीसँग अलरेडी भोलिन्टियर आफ्नो आफ्नो डिपार्टमेन्टको भोलिन्टियर हामीले छुट्याएका छौँ। जस्तै अब दुईवटा गेमको अन्डर 10 अन्डर 10को गेम हुन्छ, त्यहाँ अन्डर 12 गरेर खेल्न पाइँदैन डेफिनेटली। तर खेल्नुभन्दा अगाडि नै हामी भेरिफिकेसन गरेर उनीहरूको आइडी चेक गरेर हुन्छ कि अब के गरेर हुन्छ, प्यारेन्ट्सहरूलाई भनेर हुन्छ।
प्यारेन्ट्सहरूलाई भनेर हुन्छ।
अलरेडी हामीसँग समिट उनीहरूको डाटा त आइसकेको हुन्छ र पनि हामी एकचोटि चाहिँ ग्राउन्डमा जानुभन्दा अगाडि चाहिँ खेल गेम
समरी छ। अन्तिम फाइनल भेरिफिकेसन हुन्छ।
होइन, हामी अब टिम क्याप्टनलाई पनि भन्छौँ, जानकारी गराउँछौँ र बाबुआमाले पनि होइन, टिमले जित्याउने भन्दा पनि यो त एउटा मैत्री खेल बनोस्, यसले एउटा सद्भाव ल्याओस्, माया प्रेम साटासाट हुन सकोस्, भेटघाट दुःख सुख साटासाट गर्ने मैदान बनोस्, एउटा मेलाको रूपमा अझै अगाडि बढ्दै जाओस्।
त्यही लेभलको
हामी अमेरिका लगायतका राष्ट्रहरूमा सर्वप्रष्ट भएर बसेका भुटानी नेपालीहरू, नेपाली भाषीहरू संसारभरिकै हामीले भेट्ने, खेल्ने, रमाउने, नाच्ने, गाउने, खाने पिउने ठाउँ बनोस् भन्ने नै चाहना हो। त्यसले गर्दा जित्नै पर्छ भनेर 12 वर्षको ग्रुपमा 15 वर्षको हालेर त्यो अर्को बच्चालाई त्यस्तो भयो भने त्यो राम्रो पक्कै होइन। लेसन सिकेका छौँ हामीले। राकेशजीले भन्नुभयो, हामी यसलाई कडाइका साथ चेक गर्छौँ र सबैले यसमा कोअपरेट गरिदिनुहुन्छ। यो जित्नुभन्दा पनि बरु एउटा मैत्री खेल बनाउँ यसलाई।
फ्रेन्डली हुनु
हार जित हुन्छ नै, जित्नु राम्रो हो, तर हार्दा पनि खेल रमाइलो होस्, मैत्रीपूर्ण होस्, कुनै झगडा नहोस्, शान्तिपूर्ण होस् भन्ने हाम्रो चाहना रहन्छ चाहिँ आयोजकको रूपमा।